बहिनी।
हजुर दादा।
मुस्कान, संस्कारको घरबाट फोन आएको थियो।
संस्कारले के भन्यो रे दादा? ऊ मसँग बिहे गर्न रेडी छ नि?
होइन मुस्कान, संस्कार अहिले बिहे गर्ने सोचमा छैन रे।
कसरी बिहे गर्ने सोचमा छैन? मलाई बिहेको कुरा गरेर उस्काएको होइन उसले? बिहे गर्ने उमेर भएको केटो अनि मलाई माग्न पनि आएको केटो, बिहे गर्ने सोच छैन कसरी भन्यो उसले?
ऊ अहिले केही समय सबै कुरा भुल्न चाहन्छ रे, त्यसपछि डिसिसन गर्छु भनेको छ।
केही समय सोच्ने समय नै छैन। Do or डाईको सिचुएसनमा सोच्ने समय कहाँ हुन्छ?
उसलाई केही समय दिउँ, ऊ फ्रेस हुन्छ, त्यति बेलासम्म उसले तँलाई बुझ्ने कोसिस गर्छ र बुझ्छ पनि। अनि बिहे गर्दा दुवैजनालाई राम्रो हुन्छ अनि भविष्य पनि सुनौलो हुन्छ।
वर्तमान राम्रो भए भविष्य सुनौलो हुन्छ। वर्तमान नै अन्धकार भयो भने भविष्य कसरी सुनौलो हुन्छ? नो दादा, संस्कारको फ्यामिलीलाई दबाब दिएर हुन्छ कि प्रेसर दिएर हुन्छ कि तुरुन्तै बिहे हुनु पर्यो। जब मेरो बिहे हुन्छ तब पूजाको।
ऊ बिहे गर्न मानिरहेको छैन, तँ चाहिँ नि जिद्दी गर्छेस्। अनि हामी चाहिँ के गरौँ? सक्दो कोसिस त गरिरहेकै हो।
मसँग एउटा प्लान छ।
कस्तो प्लान मुस्कान?
भोलि बिहान म।
ल ठिक छ, यो आइडिया पनि बेस्ट छ। यति गरेपछि पक्कै पनि तेरो र संस्कारको बिहे हुन्छ।
दादा, तपाईँले मलाई साथ मात्र दिनुहोस् न, म संस्कारसँग जसरी पनि बिहे गर्छु।
हेर बाबु, मलाई घरिघरि गाह्रो हुन्छ। यदि मलाई फ्याट्टै केही भइहाल्यो भने त मेरो बुहारी भित्राउने चाहना अधुरै रहन्छ बाबु।
आमा, तपाईँलाई केही पनि हुँदैन, तपाईँलाई केही रोग पनि त छैन। तपाईँ चिन्ता नलिनुहोस् न, खुसी हुनुहोस्, तपाईँलाई केही पनि हुँदैन।
बेला बेला छाती चस्किरहन्छ बाबु मेरो। तँ चिन्ता नलिई भन्छस्, चिन्ता पनि लिएर लिने हो र, चिन्ता त आफै आउँछ नि बाबु। के गर्नु, एक्लै घरमा बस्नको पीडा त्यो कस्तो हुन्छ त मलाई थाहा छ बाबु। कोसँग बोल्ने, के गर्ने, साथीको रूपमा बुहारी भयो भने मलाई सजिलो हुन्थ्यो बाबु। मनको चिन्ता नि टाढा हुन्छ।
आमा, मलाई थाहा छ, म बुझ्छु तपाईँको कुरा, तर मलाई केही समय दिनुहोस्। केही समयपछि सबै कुराबाट म बाहिर आउँछु अनि बिहे गर्छु। तर अहिले बिहे गर्नलाई प्लिज फोर्स नगर्नुहोस् न।
गर्दिनँ बाबु, फोर्स गर्दिनँ। तर भोलि मैले ढिला गरिछु आमाको इच्छा पुरा गर्न भनेर गुनासो चाहिँ नगर्नु नि। म अरू केही भन्दिनँ। बाबु, यतिखेरसम्म नसुतेर के गरेर?
यत्तिकै आमा बसिरह।
बाबु, केही कुराको टेन्सन नलि के त, मैले राधासँग कुरा गरिसकेँ। अब के गर्दा फ्रेस हुन्छस् त्यही गर।
आमा, अब केही दिन आउट अफ भ्याली जाउँ कि जस्तो लाग्दैछ।
कता जान्छ र, फेरि म यहाँ एक्लै हुन्छु। बाबु, तँ बिना त म झन् गल्छु होला।
हामी दुईजना नै जाउँ न, दुईजनै गयौँ भने झन् राम्रो।
म तँसँगै गएँ, यहाँ पनि तँलाई उस्तै, बाहिर पनि उस्तै। फ्रेस हुने नै हो भने तँ एक्लै जा, म बरु दुई चार दिनलाई तीर्थ जाउँला। छिमेकीहरू कता कता जाने प्लान गर्दैछन्, म पनि जान्छु।
तपाईँलाई सन्चो छैन, किन जानु पर्यो तीर्थ?
अब बुढेसकाल लागेपछि अलिअलि यस्तै हो बाबु। फेरि छिमेकी साथीहरू उस्तै त हुन् नि।
कि म पनि तपाईँसँगै तीर्थ जान्छु?
सबै बुढाबुढी भएको ठाउँमा तँलाई बोर हुन्छ के? दुई चार दिन घुमेर आइज, फ्रेस भएर आ। म तीर्थ गएर आउँछु, अनि तेरो बिहे गर्नुपर्छ धुमधामसँग।
हुन्छ नि आमा, अब तपाईँ जाने नै हो भने जानु न त, म के भनौँ र।
ल ल, तँ चाहिँ फ्रेस भएर जसरी भए नि आइज नि, म अरू कुरा जान्दिनँ।
मन न हो, जहाँ गए पनि सजिलै सबै कुरा कहाँ भुल्न सक्छ र।
बाबु, भुल्नुपर्छ तैँले। जसको याद तेरो लागि घातक छ तैँले भुल्नै पर्छ।
किन त्यसले तपाईँलाई त्यस्तो व्यवहार गरी, अनि किन त्यो मेरो जीवनमा आई?
त्यसले पहिला अन्जानमा गल्ती गरिरे, ल मैले माने। फेरि त्यसले घरमा आएर किन त्यस्तो भने?
संस्कार र म एक हुन तपाईँको मृत्युको प्रतीक्षा गर्नु पर्यो होइन? मैले कालगतिले मर्नुभयो भने ठिकै छ, नत्र संस्कार र म एक हुन जे पनि गर्छु, जे पनि।
आफ्नो असली औकातमा आइस होइन त? मलाई मारेर मेरो छोरालाई आफ्नो बनाउँछेस्, यस्तो सपना नदेख। अब संस्कारलाई बिर्सिदे अनि यो घरमा भित्रिन पनि सोच नराख।
धेरै भयो तपाईँको नाटक, धेरै भयो। तपाईँ नाटक गरिरहने अनि म चाहिँ तपाईँको नाटकमा पीडा सहेर बसिरहनु पर्ने? No, impossible. अब हेर्नुहोस्, तपाईँकै अगाडि तपाईँको छोरासँग पनि बिहे गर्छु अनि यो घरमा पनि भित्रिन्छु। तपाईँ टुलु टुलु हेर्न बाहेक केही पनि गर्न सक्नुहुन्न।
पक संस्कार त आउन दे, तेरो यो घिनलाग्दो अनुहार देखाउँछु म त्यसलाई।
देखाउनुहोस्, के के देखाउनु छ देखाउनुहोस्। जब म देखाउन थाल्छु नि त्यसपछि हेरेर बस्नुहोला।
ल ल बो जा, तेरो वाहियात कुरा सुन्नु छैन मलाई।
पूजाले कुरा मात्र होइन काम पनि गर्छे। Just wait and watch.
दाइ पनि त्यस्तै गुन्डा धम्की दिने, बहिनी पनि त्यस्तै।
कस्तो भुल भयो मबाट, मैले मान्छे चिन्न कसरी सकिनँ।
गोरो अनुहारभित्रको कालो सजिलै देख्न सकिँदैन बाबु। यदि सकिन्थ्यो भने मान्छे धोका पीडा भोग्नै पर्दैन थियो।
आमा, मन भारी भएको छ।
तँ जस्तो बुझ्ने मान्छेले पनि यस्तो कुरा गर्ने हो? अब सबै कुरा भुल्ने कोसिस गर। झन् त्यही कुरा गर्छस् झन् सम्झिन्छस्।
हुन्छ आमा, म भुल्ने कोसिस गर्छु। तपाईँ पनि तीर्थमा आफ्नो ख्याल राख्नुहोस्, मेरो चिन्ता नलिनुहोस् है।
ल म त राखिहाल्छु नि ख्याल। धेरै अबेर नबस् त, माथि गएर सुत जा।
हस्, Good night.
ल गुड नाइट छोरो।
अब संस्कारलाई पाउनु एउटा च्यालेन्ज भयो। तैँले पाइस् भने म यो दुनियाँ छोडिदिन्छु, मैले पाएँ भने तँ पनि यो दुनियाँ छोड्छेस्। भन, च्यालेन्ज स्वीकार छ?
हेलो मुस्कान, भन।
हेलो संस्कार, के गर्दैछौ?
यत्तिकै बसिरहेको?
डिस्टर्ब गरिन नि मैले?
होइन, डिस्टर्ब भएको छैन। बरु भन न, किन फोन गरे कि?
यत्तिकै तिम्रो याद आयो अनि फोन गरेकी।
अहिले ठिक छ नि तिमीलाई?
अहिले त पुरै ठिक भइसक्यो संस्कार। अब भोलिदेखि यो टाउको पट्टी हटाउँदा हुन्छ।
दिउँसो राधा भाउजू आउनुभएको रहेछ यहाँ। तिम्रो जिद्दीपनको कारण त आउनुभएको होइन नि यहाँ?
होइन होइन, ओह भाउजूले तिम्रो खुसी अनि मेरो खुसी सोचेर त्यहाँ आउनुभएको हो। हामीलाई एक बनाउने नै सोचेर आउनुभएको हो। तिम्रो आमालाई पेट्रोल हालेर मार्छु भनेछ रे होइन? मलाई त सुनेर कति दुःख लाग्यो संस्कार।
नाम नलेऊ त्यसको, म त्यसलाई बिर्सिन चाहन्छु। जसले मेरो आमाको अपमान गर्छ नि, म त्यसलाई कदापि माफ गर्न सक्दिनँ। भयो मुस्कान, कुरै नगर। जसरी हुन्छ म त्यसको नाम निशान मेरो जिन्दगीबाट मेटाउन चाहन्छु।
अब हामी बिहा गरौँ न, उसको याद मेटाउन सबै म सघाइहाल्छु नि।
होइन मुस्कान, मलाई केही समय देऊ, म यी सबै कुराबाट आफै बाहिर आउँछु, त्यसपछि हाम्रो बारेमा सोचौँला।
म तिमीबाट टाढा भएर बस्नै सकिरहेकी छैन संस्कार। अहिले तिम्रो जीवनमा कोही पनि छैन। तिम्रो परिवारले सुरु गरेको बिहेको कुरा अब अगाडि बढाउ न।
मलाई समय लाग्छ मुस्कान, यी सबै कुराबाट बाहिर आउनु। प्लिज अहिले फोर्स नगर, म तिमीलाई मनदेखि अपनाउन सक्दिनँ अहिले।
संस्कार, तिमी किन कुरा बुझ्दैनौ?
मैले कुरा बुझेर नै यो निर्णय गरेको हो।
ठिकै छ संस्कार, म तिम्रो लागि बिहानै मन्दिर जान्छु अनि निर्जला व्रत बस्छु। त्यसपछि त भगवानले मेरो पुकार सुन्नु होला नि।
प्लिज मुस्कान, फेरि पागलपन नदेखाऊ, घरमै बस, आराम गर।
भगवानप्रति तिम्रो लागि त आस्था राख्न पाउँछु नि मैले, होइन र? ल संस्कार, आफ्नो केयर गर। अब म भगवानको भरोसामा छोड्छु हाम्रो सम्बन्ध।
तिमी आफ्नो केयर गर है, आफूलाई कष्ट हुने कुनै पनि काम नगर।
बाई संस्कार।
बाई मुस्कान।
अब जे हुन्छ भोलि मन्दिरमा हुन्छ, हेर्दै जाऊ संस्कार।
भगवान, मैले तिमीसँग माग्ने भनेकै मेरो घरको सुख समृद्धि हो। सधैँ मेरो घर परिवारमा तिम्रो आशीर्वाद रहिरहोस्, कुनै सङ्कट नआओस्, रक्षा गर प्रभु।
हे भगवान, रक्षा गरिदिनुहोस्। म पनि 2-4 दिनको लागि तीर्थ जाँदैछु, मेरो छोरा पनि बाहिर जाँदैछ। हामीलाई सकुशल ल्याइदिनु होला, रक्षा गरिदिनु होला। अनि मेरो छोरालाई सबै कुरा भुलाएर अगाडि बढ्ने बाटो देखाइदिनु भगवान, बाटो देखाइदिनुहोस्।
यार आउँदैछु त भने, आउँदै गर्दाखेरि पनि फोन गरे गरे गर्नुपर्छ त।
मुस्कान, बेहुलीको ड्रेसमा मन्दिरमा के गरिरहेको तिमी? मलाई यहाँ किन बोलाएको?
मेरो एउटा काम गरिदिनु पर्यो।
के काम गर्नु पर्यो मैले? फेरि यो ड्रेसमा यहाँ किन? बेहुला खोइ?
बेहुला आउँछ, बेहुलालाई तपाईँले बोलाइदिनु पर्यो।
मैले कसलाई बोलाउनु?
संस्कारलाई। सुन्नुहोस्, तपाईँले मेरो लागि त्यति गरिदिनु पर्यो। तपाईँले मलाई साथ दिनुभयो भने मैले मेरो खुसी पाउँछु।
आफ्नो खुसीको लागि अर्काको भावनासँग खेल्नु हुँदैन।
फेरि झुट बोलेर यहाँ बोलाएर बे गर्नुको के अर्थ?
कुनै झुटले कसैको ज्यान बच्छ र खुसी मिल्छ भने त्यस्तो झुट बोल्नुपर्छ।
तर मुस्कान,
तर सर छोड्नुहोस्, ए कुरा गर्नुहोस् लाउड स्पिकरमा, कुरा गरिहाल्नुहोस्।
हेलो,
संस्कार बोल्नुभएको हो?
को हो तपाईँ? फेरि मुस्कानको फोनबाट बोल्नु भएको छ। मुस्कान खोइ?
म यहाँ मन्दिर आएको, यो नानी बिहोस भएर ढलेको देखेँ। उसको फोनमा पछिल्लो डायल नम्बर तपाईँको देखेँ, त्यही भएर तपाईँलाई फोन गरेको।
मुस्कान बेहोस भएर ढलिन् रे? कहाँ?
तेज विनायक मन्दिरमा।
ल म आइहाल्छु। पानी पनि नखाइकन व्रत बस्छु भन्थिन् मुस्कान, त्यही भएर ढलेको होला नि।
Thank you, thank you so much. अब तपाईँ जान सक्नुहुन्छ।
तर मुस्कान, जे गर्दैछौ त्यो चाहिँ ठिक होइन है।
ठिक बेठिक मलाई थाहा छैन, संस्कार यहाँ आउँदैछ मलाई त्यति मात्रै थाहा छ।
जसको लागि निधार काट्यौ त्यही केटा होइन?
निधार काटेको होइन, भाग्य लेखेको हो मैले, बुझ्नुभयो? ल अब जानुस्, म मेरो नाटक सुरु गर्छु।
ल ल जान्छु।
संस्कार, अब तिमी मेरो हुन्छौ सधैँ सधैँको लागि।
ल बोस, काम भयो, अब के गर्ने? हुन्छ बोस, म त्यसै गर्छु।
मुस्कान, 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 मुस्कान,
संस्कार, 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 तिमी आयो? संस्कार, मलाई थाहा थियो तिमी आउँछौ भनेर।
मुस्कान, यो सब के हो? मन्दिरमा बेहुलीको ड्रेसमा फेरि बेहोस?
म तिम्रो लागि व्रत बसेको अनि म तिम्रो हुन पाऊँ भनेर यो बेहुलीको लुगा लगाएर व्रत बसेको। जसको हुन पाऊँ भनेर यस्तो लुगा लगाएर व्रत बसिन्छ नि, छिटोभन्दा छिटो उसैको बनाइदिनुहुन्छ अरे भगवान्ले। संस्कार, तिमी आयो, अब म पनि तयार छु, मलाई छिटोभन्दा छिटो आफ्नो बनाऊ।
मुस्कान, कस्तो जिद्दी भएको तिमी। मैले तिमीलाई भनेको होइन मलाई केही समय देऊ भनेर।
हेर त, हेर त भगवान्को इसारा, म तिम्रो लागि यहाँ आएँ अनि बेहोस भएछु। तिमीलाई म यहाँ बेहोस भएको थाहा भयो अनि तिमी यहाँ आयौ। यत्तिकै त भएको होइन यो संस्कार, भगवान पनि चाहनुहुन्छ तिमी र म एक होस्।
मुस्कान, मलाई बुझ्ने कोसिस गर अनि आफ्नो ख्याल राख।
संस्कार, तिमीले मलाई यसरी यहाँ छोडेर गयौ भने यही भगवानकै मन्दिर अगाडि मेरो प्राण त्याग गरिदिन्छु।
मुस्कान, धेरै भयो तिम्रो पागलपन, मेरो बाटो छोड। मलाई तिम्रो यस्तो पागलपनमा साथ दिनु छैन।
यो पागलपन होइन संस्कार, माया हो, मैले तिमीलाई गरेको माया।
यो माया होइन मुस्कान, यो त पागलपन मात्रै हो। अब आइन्दादेखि मेरो अगाडि यो पागलपन नदेखाऊ।
संस्कार, पागलपन भने पागलपन छ। मैले यति गर्दासम्म तिमीले मलाई बुझ्दैनौ भने आज म मेरो ज्यान यही भगवानको अगाडि दिन्छु, मर्छु म संस्कार।
मुस्कान, मुस्कान, के गरेको?
संस्कार, मलाई छोडेर नजाऊ न, म त मरिदिन्छु तिम्रो लागि।
मुस्कान, तिमीलाई मसँग बिहे गर्नु छ होइन? ल ठिक छ, आज भगवानलाई साक्षी राखेर यही मन्दिरमा तिम्रो सिउँदो भर्छु।
अब यति पागलपन नदेखाएसम्म तिमी मेरो हुँदैनौ संस्कार, त्यही भएर मैले पागलपन देखाएँ। अब आज मेरो सिउँदोमा सिन्दुर भरिसकेपछि तिमी मेरो सदा सदाको लागि हुन्छौ अनि त्यो पूजा सधैँ सधैँको लागि मर्छ।
सायद तिम्रो चाहना पनि यही छ कि म मुस्कानसँग बिहे गरौँ। ठिक छ, आज तिम्रै मन्दिरको अगाडि म मुस्कानको सिउँदो भरेर उसलाई सधैँ सधैँको लागि आफ्नो बनाउँछु।
मुस्कानसँग बिहे गर्दैछु, रोक्ने तिमी को हो?
त यहाँ किन आकी? किन आकी त यहाँ? संस्कार मात्र मेरो, मेरो संस्कारले सधैँ सधैँको लागि आफ्नो बनाउँदैछ र मेरो सिउँदोमा सिन्दुर भर्दैछ। संस्कार रङ्गाइदेऊ मेरो सिउँदो र सधैँ सधैँको लागि आफ्नो बनाऊ।
संस्कार, तिमीलाई थाहा छ यो कस्ती हो? यो अपहरणकारी हो। यसले मलाई अपहरण गरेकी थियो। यसकै इसारामा सन्देशले मलाई अपहरण गरेको थियो।
मुस्कान, पूजाले भनेको कुरा साँचो हो?
हो, साँचो हो, यो कुरा यसको पुरै परिवारलाई थाहा छ।
मुस्कान, पूजा के भन्दैछ? के तिमीले पूजाको अपहरण गर्न लगाएको? म केही सोध्दैछु, भन।
भन्न, किन चुप छेस्?
हो हो हो, मैले अपहरण गर्न लगाएको, किनकि यो संस्कार र मेरो बिचमा आएर अनि मैले के गर्नु त? तिम्रो र मेरो बिचमा आएपछि यसलाई हटाउनको लागि यो सब गरेको। त किन बिचमा आएकी? तँलाई म मार्न त पछि हट्दिनँ भने अपहरणको कुरा गर्छस्? संस्कारलाई यो सबै कुरा थाहा छ। संस्कार, मैले यो सबै तिमीलाई भ्याउनको लागि गरेको। तिमी मेरो आफ्नो भएपछि म यो सबै छोडिदिन्छु। म केही पनि गर्दिनँ। संस्कार प्लिज मलाई बुझ।
एउटा पागल केटीले जे पनि गर्न सक्छ।
संस्कार, यहाँबाट म आज तिम्रो श्रीमती बनेर गइनँ भने मेरो लास जान्छ।
मुस्कान, मुस्कान,
यो केटी मेरो घरको बुहारी हुन सक्दिन। यो केटी
आमा के भन्नुभएको? पूजा किन यो घरको बुहारी बन्न सक्दिनन्?
तुरुन्तै मेरो नजरबाट यो केटीलाई हटा।
म यसको अनुहार पनि हेर्न चाहन्न।
आखिर के भयो आमा तपाईँलाई एक्कासी?
आमा सरी, मलाई थाहा थिएन तपाईँ संस्कारको आमा भनेर।
पूजा, तिम्रो र आमाको भेट भएको थियो?
भेट मात्रै भएको होइन, यसले मलाई जिउँदै पेटले खनाएर मार्छु त भनेकी थिए, हात खुट्टा भाँच्छु भनेकी थिए।
आमा के भन्नुभएको?
मैले ठिक भने होइन पूजा। संस्कार यो केटी भित्राउनुभन्दा पहिले मलाई तैँले मार्नु पर्छ।
यहाँ के भइरहेको छ मैले केही बुझ्नै सकिरहेको छैन।
संस्कार, यसलाई यहाँबाट छिटो हटा, तैँले भने सुनिनस्।
पूजा, पूजा तिमी अहिले यहाँबाट जाऊ, म तिमीसँग पछि कुरा गर्छु।
बाबु, तैँले भने सुनिनस्, यसलाई छिटो जा भन यहाँबाट। मलाई गाह्रो भइसक्यो।
तेरो लागि यति मरिमेट्ने केटी तैँले जीवनमा पाउँदै पाउँदैनस्।
मैले जिद्दीपन नबढोस्, फेरि पागलपन नबढोस् भनेर उसको टाउकोमा हात राखेर कसम खाएको थिएँ। फेरि के कुरामा जिद्दी गरिसे?
अब छिटोभन्दा छिटो यो घरमा बुहारी बनेर आउँछ अरे, तँसँग बिहे गरेर।
होइन आमा, म अहिले नै यो डिसिजन गर्न सक्दिनँ। यो बिहेको कुराबाट केही समय टाढै बस्छु।
अब एउटा केटीले गर्दा बिहे गर्ने उमेर भएको केटाले बिहे गर्दिनँ भन्न पाउँछस्?
अहिले म त केही सोच्न सक्दिनँ यो विषयमा। प्लिज मलाई कर नगर्नुहोस् न आमा।
हेर बाबु, मलाई घरिघरि गाह्रो हुन्छ। यदि मलाई फ्याट्टै केही भइहाल्यो भने त।
मुस्कानले अहिलेसम्म जे जे गरे मलाई पाउनुको लागि गरे, म उसैसँग बिहे गर्छु।
जसले तिम्रो आमाको अपहरण गर्यो उसैसँग बिहे गर्छौ? हो संस्कार, यो केटीले तिम्रो आमाको अपहरण गरेकी छे।
पागल भयो क्या? मेरो आमाको अपहरण?
हो संस्कार, यसको प्लान मैले हिजै थाहा पाइसकेको थिएँ। तिमीलाई सुनाउनको लागि फोन गरेको थिएँ, तर तिमीले मेरो फोनै उठाएनौ।
मुस्कान, पूजा के भन्दैछिन्?
संस्कार, थाहा छैन मलाई यो कुरा। आमाको अपहरण, त्यो पनि मैले किन गर्नु पर्यो? मैले आमाको अपहरण? आमा त मलाई बुहारी बनाउन राजी हुनुहुन्छ।
तैँले मलाई अपहरण गर्न लगाएको कुरा संस्कारको आमाले थाहा पाउनु भएको थियो। एउटी अपहरणकारी केटीलाई कसले बुहारीको रूपमा स्वीकार्न सक्छ? त्यही भएर तैँले अपहरण गर्न लगाइस्। तैँले पहिला सन्देशकै सहारा लिन खोजेको थिइस्, उसले मानेन अनि अरूलाई नै गराइस्, हो कि होइन?
झुट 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 बोल्दैछस् त। संस्कारलाई मबाट टाढा बनाउन नाटक गर्दैछस् त।
म झुट बोल्दै छैन। संस्कार, आमालाई फोन लगाऊ। आमा घरमै हुनुहुन्छ कि यसको षड्यन्त्रमा पर्नुभयो?
पूजा, तैँले एकदमै गलत गर्दैछस्।
संस्कार, मैले तिमीलाई पहिला भनेको होइन, आमालाई यसले अपहरण गरी भनेर।
मलाई किन फसाउन खोजे कि? कि तैँले अपहरण गरिस् र मलाई फसाउन खोजे कि?
अपहरण गर्न त सिपालु छेस्। मलाई यस्तो अपहरण गरेर कसैलाई आफ्नो बनाउनु छैन। त होस् संस्कारलाई पाउन do and डाईको हदसम्म जाने। त कसैलाई मार्न पनि सक्छेस्, मर्न पनि सक्छेस्।
हो, म संस्कारलाई पाउन जे पनि गर्छु, तर नो नो, मैले संस्कारको आमालाई अपहरण गर्न सक्दिनँ।
मैले धन्न सही समयमा सन्देशलाई भेटेँ। उसले तेरो प्लानको बारेमा सबै मलाई भनेर थाहा पाएको हो मैले।
पूजा, त मलाई नचाहिँदो आरोप लगाउँदैछस्।
सत्य यही हो। भन, संस्कारको आमा कहाँ हुनुहुन्छ? मारिस कि जिउँदै हुनुहुन्छ?
मुस्कान भन, मेरो आमा कहाँ हुनुहुन्छ? त मलाई पाउन यति गिर्छेस् मैले कहिले पनि सोचेको थिइनँ। भन, मेरो आमा कहाँ हुनुहुन्छ? मुस्कान भन, मेरो आमा कहाँ हुनुहुन्छ? यदि तेरो कारण मेरो आमालाई केही भइहाल्यो भने म तँलाई मार्दिन्छु।
संस्कार, ट्रस्ट मी, मैले तिम्रो आमालाई अपहरण गरेको होइन।
त संस्कारलाई तडपाउन मलाई अपहरण गर्ने केटी होस्। त जे पनि गर्न सक्छेस् अनि गर्छेस् पनि।
आमा घरमै हुनुहुन्छ कि यताउता फोन राखेर नउठाउनु पो भएको हो कि?
आमा, आमा।
पूजा, तैँले मलाई किन झुटो आरोप लगाइस्? मैले संस्कारको आमालाई अपहरण गर्ने विषयमा सोचेको पनि छैन।
तैँले नसोचेर के भयो? मैले त सोचेँ नि। यस मुस्कान, मैले सोचेँ। बिर्सिस च्यालेन्ज। यदि मैले यति नगरेको भए च्यालेन्ज म हार्थेँ। म हार्नु भनेको म मर्नु हो। म अहिले मर्न चाहन्न, बरु अरूलाई मार्न चाहिँ सक्छु। संस्कारको आमा भिलेन बन्नाले संस्कार मबाट टाढा भयो। संस्कारलाई माया गरेकी मान्छे हुँ म। अन्जानमा गरेको गल्तीको पनि माफी पाइनँ मैले। सजाय दिई त्यो बुढीले मलाई। अब त्यो बुढीलाई म सजाय दिन्छु अनि फसाउँछु चाहिँ तँलाई। सबै प्लान अनुसार गरेको हो मैले।
पूजा, तँ यति गिर्छेस् भनेर मैले सोचेको पनि थिइनँ।
एउटै डायलग कति बोल्नु यार, तँलाई थाहा छैन? Everything is fair in love and war. माया र युद्धमा सब जायज छ।
तँलाई त म
तैँले धेरै चुरीफुरी देखाइस्। हेर म तँलाई कसरी फसाउँछु। काम सबै मेरो, नाम तेरो। यही मौका पारेर अब म संस्कारलाई आफ्नो बनाउँछु।
संस्कार मेरो भाग्य हो, मेरो भाग्यबाट उसलाई कसैले पनि खोज्न सक्दैन।
तैँले निधार काटेर आफ्नो भाग्य लेख्न खोजिस्। हेर, तेरो निधारको भाग्य रेखा त मेटिएछ, त्यही भएर तेरो भाग्यबाट संस्कार पनि चिप्लियो।
एउटा रेखा मेटिएर के भयो? संस्कारलाई पाउनको लागि म यस्ता रेखाहरू सयौं कोर्न सक्छु।
सयौँ रेखा कोर्नु पर्दैन, यहाँ घाँटीमा एउटा रेखा कोर, त्यसपछि तँलाई पनि आनन्द, मलाई पनि आनन्द।
मर्न त तँ मर्छस्, किनकि च्यालेन्ज तेरो थियो, हार पनि तेरो निश्चित छ।
अब मलाई हटाउने सपना नदेख, बरु आफूलाई बचाउने तरिका सोच। त त अब फस्छेस्। संस्कारले आमा नदेखेपछि सोच तेरो के हालत बनाउँछ।
तेरो यो सबै करतुत संस्कारलाई सुनाउँछु।
सुन, केही पनि फरक पर्दैन मलाई।
तेरो यो चाल कुनै पनि हालतमा सक्सेस हुँदैन।
मेरो प्लान चौपट पार्ने सोच्दा पनि नसोच्नु। जति प्लान चौपट पार्ने सोच्छेस् त्यति दलदलमा पर्छेस्।
म तँलाई यत्तिकै छोड्दिनँ। मेरो भइसकेको संस्कारलाई तैँले अलग बनाइस्। हेर्दै जा पूजा, म तँलाई के के गर्छु।
हेरेर बस्छु तेरो जिन्दगीमा आएको आँधी र तुफान हेरेर बस्छु। मैले यत्तिकै च्यालेन्ज गरेको होइन, मैले पनि केही सोचेर च्यालेन्ज गरेको। अब त्यो बुढीले दुःख पाउने भई बिचरा। मलाई मबाट मेरो संस्कार कसैले खोज्न सक्दैन।
आमा, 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 कहाँ चाहिँ जानुभयो होला त आमा? तीर्थ जान्छु भन्नुहुन्थ्यो, कतै उतै त जानु भएन। एकचोटि छिमेकीहरूलाई सोध्छु, कहाँ खोज्ने होला अब आमालाई? अङ्कल नमस्कार।
हस्याङ खुस्याङ गर्दै कता हिँडेको?
अङ्कल, आन्टी पनि तीर्थ जानुभएको हो?
हो, आन्टी पनि गएको थियो। के भएर त?
एकचोटि आन्टीलाई फोन गर्नुहोस् न, आमासँगै हुनुहुन्छ हुनुहुन्न सोध्नु न, आमाले फोनै उठाउनु भएन।
भजन कीर्तन गर्दै जाँदाखेरि फोन आएको थाहा नपाएको हो कि? सरस्वती दिदी पनि सँगै जाने भने सुनेको थिएँ।
एकचोटि फोन गर्नुहोस् न।
हुन्छ। हेलो, सुन त, सरस्वती दिदी पनि त्यहीँ हो? ए ल ल ल। बाबु, तिम्रो आमा त गएको छैनन् रे।
फोन पनि नउठायो भनेपछि कहाँ जानुभएको छ त?
मेरो आमा सङ्कटमा हुनुहुन्छ, म त्यो मुस्कानलाई आज छोड्दिनँ।
के भन्छ यो केटा सरस्वती दिदी सङ्कटमा?
दिदी, तपाईँले मेरो आमालाई देख्नुभयो? देख्नु भएन है? कहाँ चाहिँ जानुभयो होला त? बुवा, तपाईँले मेरो आमालाई देख्नुभयो?
जसले तिम्रो आमाको अपहरण गर्यो उसैसँग बिहे गर्छौ? हो संस्कार, यो केटीले तिम्रो आमाको अपहरण गरेकी छे।
पागल भयो क्या? मेरो आमाको अपहरण?
हो संस्कार, यसको प्लान मैले हिजै थाहा पाइसकेको थिएँ। तिमीलाई सुनाउनको लागि फोन गरेको थिएँ, तर तिमीले मेरो फोनै उठाएनौ।
मुस्कान, पूजा के भन्दैछिन्?
संस्कार, थाहा छैन मलाई यो कुरा। आमाको अपहरण, त्यो पनि मैले किन गर्नु पर्यो? मैले आमाको अपहरण? आमा त मलाई बुहारी बनाउन राजी हुनुहुन्छ।
तैँले मलाई अपहरण गर्न लगाएको कुरा संस्कारको आमाले थाहा पाउनु भएको थियो। एउटी अपहरणकारी केटीलाई कसले बुहारीको रूपमा स्वीकार्न सक्छ? त्यही भएर तैँले अपहरण गर्न लगाइस्। तैँले पहिला सन्देशकै सहारा लिन खोजेको थिइस्, उसले मानेन अनि अरूलाई नै गराइस्, हो कि होइन?
झुट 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 बोल्दैछस् त। संस्कारलाई मबाट टाढा बनाउन नाटक गर्दैछस् त।
म झुट बोल्दै छैन।
मुस्कान, तैँले मेरो आमालाई किडन्याप गरेर राम्रो गरिनस्। मेरो आमाले त तँलाई हाँसी हाँसी स्वीकार्नुहुन्थ्यो, तर त